हेलो साथीहरू, नमस्कार, सेवा अनि welcome छ मेरो ब्लगमा। आज म चाहिँ कोरियादेखि नेपाल जाँदैछु एयर इन्डियाको ट्रान्जिट हुँदै। र म चाहिँ आज मेरो हस्बेन्डलाई पनि नभनी, मेरो हस्बेन्ड चाहिँ के अरे अमेरिकाबाट नेपाल आउँदै हुनुहुन्छ, भोलिको फ्लाइट छ। अनि मैले चाहिँ पछि मात्रै आउँछु भनेर भनेको छु। टिकट काटेको केही थाहा छैन उहाँलाई, सरप्राइज दिन लागेको। म चाहिँ यो कोरियाको 3 वर्षको बसाइपछि भिजा हुँदाहुँदै पनि छोडेर जाँदैछु, किनकि म चाहिँ अब मेरो हस्बेन्डसँगै उता अमेरिका जान लागेको। अनि यो के अरे बिचमा 3 वर्षको बिचमा दुईचोटि नेपाल गएर आइसकेँ म चाहिँ। त्यो बेला चाहिँ त्यति धेरै त्यो उयो भएन कि बेचैनी हुन्छ नि, त्यस्तो भएन। तर यसपालि चाहिँ टिकट काटिसकेपछि यस्तो धेरै छटपटी भइरहेको थियो, यस्तो धेरै छटपटी भइरहेको थियो, आँखाबाट आँसु आउने होइन। जुन ठाउँमा गयो त्यही ठाउँमा बसिसकेपछि एकदम धेरै त्यो ठाउँको चाहिँ माया लाग्ने रहेछ क्या, यति धेरै माया क्या, त्यो सधैँको लागि छोडेर जानु पर्यो, यति धेरै माया, माटोको माया, त्यो वरिपरि त्यो देशको माया लाग्ने रहेछ क्या। अनि अझ अर्को कुरा चाहिँ मेरो बहिनी पनि यही छ नि त, अस्ति लिएर आएको छु बहिनीलाई, स्टुडेन्टमा आएको छ। अनि उसलाई पनि छोड्न गाह्रो भएको मलाई, उसलाई पनि कस्तो गाह्रो भइरहेको थियो। अस्ति टिकट काटेदेखि हामी त रोइरहेको थियौँ कि, बहिनी पनि एकातिर रुने, म पनि अर्कोतिर रुने, त्यस्तो भइरहेको थियो। बहिनी चाहिँ मेरो त्यो मुटुको टुक्रा जस्तो क्या, उसलाई गाली पनि गर्छु, उसकै धेरै माया पनि लाग्छ, उसलाई सबै कुरा पनि उसलाई भन्छु। अनि मेरो सल्लाहकार पनि हो बहिनी, अनि एकदम धेरै उसको माया लाग्ने क्या। सो हामी चाहिँ हिजो नै मेरो साथीहरू बहिनीहरू भएर होटलमा बस्यो। हिजो बिहान मैले कम्पनी छोडेँ अनि रुममा बसेर आज चाहिँ एयरपोर्टसम्म पुर्याउनु भयो उहाँहरूले। अनि म चाहिँ अहिले वेटिङमा लास्ट सबै सकाएर मेरो थेजिगुमहरू लिएर अनि त्यसपछि मेरो के भन्छ चेक इन गरेर सबै यहाँ प्लेन चढ्ने ठाउँमा आएर बसिरहेको छु। म चाहिँ यहाँनिर प्लेन एयरपोर्ट प्लेनहरू हेर्दै बसिरहेको छु। अब एयर इन्डियामा 12:50को फ्लाइट छ, अहिले चाहिँ बजिरहेछ 11:53 भइरहेछ। अझै पनि 1 घन्टा लगभग बाँकी छ। त्यो बेलासम्म चाहिँ यताउता सपिङ गर्ने, यतिकै एयरपोर्टतिर बस्ने भनेर सोचिरहेको छु। अब यसपालि पहिलोपटक मैले चाहिँ हस्बेन्डलाई सरप्राइज गर्न लागिरहेको छु कोरियादेखि काठमाडौँ गएर। उहाँ पनि हिँडिसक्नु भएको छ, उहाँलाई त टन्नै टाइम लाग्छ नि त, अनि उहाँ चाहिँ हिँडिसक्नु भएको छ, अघि नै एयरपोर्टमा छु भन्नुहुँदै थियो। अनि म पनि जाँदैछु, मैले चाहिँ भनेको छैन उहाँलाई। उहाँ चाहिँ तर म चाहिँ आज नै नेपाल पुग्छु, आज राति नै, उहाँ चाहिँ भोलि बेलुका आइपुग्नुहुन्छ। अनि टक्क एयरपोर्टमा लिन जाने सोचेको। अब कतिको सक्सेस हुन्छ पहिलोपटकको मेरो सरप्राइज, एकदम एक्साइटेड चाहिँ छु। अनि मेरो बिहे गरेको 2.5 वर्ष भइसक्यो नि त, अनि 2.5 वर्षसम्म भेटेको छैन, त्यो बेलासम्म पनि यस्तो सरप्राइजहरू दिएको छैन। पहिलोपटक सरप्राइज दिन जाँदैछु। अब के कस्तो हुन्छ, कस्तो सक्सेस हुन्छ कि हुँदैन त्यो हेरौँला, तपाईँहरूलाई म भिडियो बनाएर देखाउने छु। त्यतिन्जेलसम्मको लागि बाई। फाइनल्ली नेपालमा आइपुग्यो, नेपालको एयरपोर्टमा। म चाहिँ होटलको गाडी वेटिङमा छु, एक्लै भएर छ मेरो त लिन आउने मान्छे पनि छैन, तर टन्नै ट्याक्सीहरूले चाहिँ सोधिरहनु भएको छ।
अघि मात्रै उठाउनु लाग्यो मैले। खै तपाईँको नम्बरै भन्नु भएन।
तर मैले चाहिँ होटलमा फोन गरेर बोलाइसकेको छु, सो वेटिङमा हुन्छ।
ल चाहियो भने भन ल, म यतै हुन्छु है त।
हस् अङ्कल, हुन्छ।
एकछिन म
मेरो सिममा चाहिँ वाइफाई कनेक्ट भइरहेकै छैन, अनि सिम पनि कहाँ राखेँ थाहै छैन क्या मोबाइल।
नेटले काम गर्दैन क्या?
फाइनल्ली मेरो गाडी पनि आइपुग्यो। हजुर, नेटले काम नगरेर कम्ता एयरपोर्टभित्र म त ऊ भएको होइन।
नेटले काम गरेन क्या?
अनि तपाईँलाई म हेल्प गर्छु अलिकति भिडियो बनाएर।
ए बेला
ठ्याक्कै इन्डिया निस्केपछि इन्डिया नेपालको गन्ध आउँछ।
इन्डिया ट्रान्जिट थियो क्या?
हजुर, इन्डिया थियो। आज चाहिँ मैले कसैलाई पहिलो पटक सरप्राइज दिँदैछु। उहाँ हुनुहुन्छ मेरो श्रीमान र उहाँ चाहिँ अमेरिकाबाट आउँदै हुनुहुन्छ र म चाहिँ हिजो कोरियाबाट आएर यहाँ बसेको। उहाँलाई थाहा छैन म आएको, म आछु भन्ने थाहा छैन, अझै म कोरियामा नै छु भनेर बोलिरहेको छु।
अनि मैले चाहिँ रुम डेकोरेसन पनि गर्न लगाएको छु। म चाहिँ यो होटलमा हिजोदेखि आएर बसेको छु। रुम चाहिँ यस्तो डेकोरेसन भएको छ। मलाई चाहिँ अर्कै अक्षर लेख्न मन थियो तर नअट्ने भएर यस्तो लेखेको छ। मेरो रुम चाहिँ रहेको छ यस्तो। र मेरो श्रीमानको चाहिँ फ्लाइट अब 1.5 घन्टामा ल्यान्ड हुन्छ। अहिले चाहिँ 6:30 भएको छ, उहाँको 7:30मा ल्यान्ड छ। अनि मैले चाहिँ आजै कुर्ता सुरुवाल किनेर लगाएको। मेरो श्रीमानले चाहिँ कस्तो रियाक्सन दिनुहुन्छ त्यो हेर्नलाई चाहिँ एकदम एक्साइटेड छु। Let's see, म एयरपोर्ट गएपछि फेरि भिडियो बनाउने छु, उहाँको रियाक्सन क्याप्चर गर्नेछु। अनि अर्को कुरा चाहिँ मैले आज पहिलोपटक मेरो श्रीमानलाई चाहिँ रक्सी खुवाउन आँटेको छु होइन। भरे गाली गर्नुहुन्छ कि के रियाक्सन दिनुहुन्छ हेर्न बाँकी नै छ। अब रक्सी खाँदा त कराउनुहुन्छ, रक्सी खानुहुन्न। आज चाहिँ मैले खुवाउन लागिरहेको छु होइन। खानुभयो भने खानुभयो, ठिकै छ, बसेर म पनि अलिअलि खाइहाल्छु। बसेर खाने, गाली गर्नुहुन्छ भने त्यही हो, नखाने होइन, खानुहुन्न भने त्यो चाहिँ सक्सेस हुन्छ कि हुँदैन, let's see. मैले चाहिँ यो रक्सी रेडी पारिराखेको छु, भरे उहाँलाई मेरो श्रीमानलाई खुवाउनलाई सक्सेस हुन्छ कि हुँदैन थाहा छैन है। फाइनल्ली एयरपोर्टमा आइसकेको छु बोकी लिएर। मसँग चाहिँ भान्जा हुनुहुन्छ अनि भान्जासँग चाहिँ कन्ट्याक्टमा हुनुहुन्छ, मसँग चाहिँ कन्ट्याक्ट छैन, म आएकै थाहा छैन।
हेलो, हामी चाहिँ अहिले यहाँ पिकअपमा आएको छौँ। चाहिँ अब पुगिसक्यो, अब ल्यान्डेड भइसकेको छ।
ल्यान्डिङ भइसकेको छ, टक्क हामी पनि एयरपोर्टमा आइपुग्यो, उहाँको पनि ल्यान्ड भएछ। अनि अब उहाँको रियाक्सन कस्तो हुन्छ, रियाक्सन भएन भने खेर जान्छ मेरो।
हेर्दै गर्नु रियाक्सनहरू। म टक्कै यहाँ भिडियो बनाउन रेडी छु।
म चाहिँ कोरियाबाट सरप्राइज दिन आएको मान्छे, रियाक्सन आएन भने बर्बाद। Let's see है। पहिलोपटक कसैलाई बुकी लिएर एयरपोर्टमा लिन आउँदैछु, कसैलाई पहिलोपटक बुकी दिँदैछु, त्यो नै हो मेरो श्रीमान क्या।
के हुन्छ
अनि टन्नैजना यहाँ चाहिँ एयरपोर्टमा वेटिङमा रहेछ सबैजनाको आफन्तजनहरू होइन, बुके लिएर। मसँग यहाँ माइक छ, अनि भान्जाले भरे टक्क क्यामेरा लिनुहुन्छ, अनि म चाहिँ लजाउँदै जानेछु।
अहिले क्यामेरा गर्दैछ।
मलाई खुब लाज लाग्ने छ अरे क्या। यसरी च्याउँदै गरौँ ल।
के कस्तो हुन्छ भिडियो चाहिँ लास्टसम्म हेरिदिनुहोस्।
लिपस्टिक त्यहाँ मात्रै हो कि कहाँ कहाँ छ, नत्र त फेरि मिस हुन्छ।
त्यहीँ मात्र होला, त्यहीँबाट आइरहेछ।
म चाहिँ कोरियाबाट साथीहरूसँग सल्लाह गरेर कसैलाई नभनी आएको हो नि त, त्यो फोटोहरू पब्लिक नगरी। अनि मेरो श्रीमानलाई चाहिँ कोरिया नै छ जस्तो लागिरहेछ नि त, अनि अघि गाली गर्दै हुनुहुन्थ्यो, म फोनमा नबोलेको भएर कलमा चाहिँ बोलिनँ, म्यासेजमा मात्रै बोलेको। अनि कोरियामा हुने मेरो साथीहरूले चाहिँ एकदम यो भिडियो हेर्नलाई एक्साइटेड छौँ, छिटो राख्नु है भन्नुभएको छ। अनि म छिटै राख्नेछु सकेसम्म। किन मलाई यस्तो ढोक ढोक भइरहेछ कि आफ्नै बुढालाई भेट्न पनि 2.5 वर्षमा भेट हुँदैछ हाम्रो चाहिँ, बिहे गरेपछि छुटेको, त्यो पनि आमा सरप्राइज। रियाक्सन हेर्नलाई excited।
Hello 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 hello.
को यार तिमी? म त मेरो भान्जै नचिनिरहेको के। प्रकाश ठिक छ?
Hello मामा, welcome to Nepal, welcome to Nepal.
I hate you. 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 Thank you, Prakash Baba. And thank you for being here. के हो यार? के हो यार? भयो के प्रकाश भयो ल।
बिग सरप्राइज। तपाईँलाई यो सरप्राइज कस्तो लागिरहेको छ त मामाश्री?
लाज लागेको हेर न, लाज लागेको,
मलाई त लाज यस्तो झोला पर्खिने टाइम लाग्यो होइन।
म नै आज सक भइदिइरहेको छु मामा। अब
यस्तो लाज लाग्नेलाई म समाउँदिनँ।
दुई तिन पटक भयो झुक्याएको ल। तिन पटक जति भइसक्यो यार अस्ति।
Welcome to Nepal.
I hate you. I hate you. I hate you. I hate you. Thank you for the smile and thank you for being here. के हो यार, के हो यार? के प्रकाश भयो ल।
Big surprise. तपाईँलाई यो सरप्राइज कस्तो लागिरहेको छ त मामाश्री?
लाज लाग्ने,
मलाई त लाज यस्तो झोला पस्किनु टाइम लाग्यो।
म नै आज सक भइदिरहेको छु मामा।
यस्तो लाज लाग्नेलाई म समाउँदिनँ।
दुई तिन पटक भयो झुक्याएको ल, तिन पटक जति भइसक्यो यार।
Sir,
Hello Sarita Kulung, you liar
welcome welcome to heaven.
liar,
हामी चाहिँ भेट भइसक्यो, तर मेरो श्रीमानज्यू चाहिँ लजालु हुनुहुन्छ, त्यही भएर क्यामेरामा चाहिँ बोल्नु भएन।
देखिँदैन भन्नु न।
एयरपोर्टमा फोटो खिच्ने, अँगालो मार्ने भनेको सपना।
ल ल मैले सुरु गरेँ नि त होइन। मलाई ऊ आउँछ भन्ने चाहिँ लागेकै थिएन। ऊ त म त पर्सितिरको फ्लाइट होला उसको भनेर आएको थिएँ। ऊ चाहिँ कहिले कहिले आएर मलाई चाहिँ यहाँ परीक्षा गरिरहेको रहेछ, अहिले एयरपोर्टमा अरू कोही लिन आउँछ कि भनेर होइन।
परीक्षा
लास्टमा म त अब एक्लै आएँ, आएकाहरूलाई पनि भित्र बाहिर चाहिँ मान्छे देख्छन्, जब यतैबाट पठाएँ।
एक्लै आएँ। ए अँ, कति घन्टा कुरा आउनुभयो हामीलाई।
त्यो ब्यागेज नआएर यार म त अघि अघि निस्केको नि त मान्छे त बाहिर।
अनि हाम्रो चाहिँ होटलको गाडी लिन आउनु भएको थियो होइन, अनि हामी जाँदैछौँ। अघि पनि हामीलाई पुर्याउनु भएको।
यो हो होटल।
ए हाम्रो होटल चाहिँ मैले टिकटकबाट नम्बर लिएर वाट्सएपमा कन्ट्याक्ट गरेर बुकिङ गरेको छु होइन।
वा वा
अनि राम्रो छ हाम्रो होटल।
Thank you.
Finally हामी होटलमा ल्यान्ड भइसक्यौँ।
प्रकाश जाउँ हाम्रो होटल कि एकछिनै पार्किङ गर्दैछु।
अब चाहिँ पार्किङ गर्दैछ। फाइनल्ली हामी चाहिँ के अरे अघि पनि भनिसकेँ है, म त अत्तालिसकेको छु यार।
फाइनली के गर्नु त्यस्तो धेरै हतार
काले दाइले लगाएको कस्तो घाममा खिच्यो आजको लिनु परेन।
एकछिन भोलि घाममा खिचेको फोटो। आज त राति छ नि त, अनि यो साँझमा आइपुगेपछि
कालो मान्छे चाहिँ गाह्रै रहेछ है, अब रात पर्दा नि मिल्दैन।
घाममा भयो निस्क्यौँ।
म त बलिरहेको छु।
Thank you.
कालो मान्छेलाई राति फोटो भिडियो बनाउन नि गाह्रो छ रे होइन। के गर्नु, पीडा छ हजुर। कालो मान्छे आएकै हेर्दा गएर। 402 रुम नम्बर। उहाँले ब्याग लगाइदिनुहुन्छ, धन्यवाद। हाम्रो चाबी उसमै छ, काउन्टरमै।
कहाँ छ?
हराउँछ भनेर छोडिराखेको।
यसो हेर्दैछु कि एकछिन
लजाउने मान्छेलाई मैले क्यामेरामा लिन्छु के।
जाउँ, लिफ्ट छ होला नि।
लिफ्ट छैन नि, कहाँ यो तपाईँको विदेश हो।
के छ त भान्सा बाबु?
Follow me guys.
तिमीलाई त म त केही ल्याइदिनु नि त यसपालि त यार।
म के ल्याइदिनु।
बाबालाई त भन्नु भने
तिमीलाई म भोलि मोमो चाहिँ 4 प्लेट किनिदिनु विचार गरिरहेको छु।
4 तला हाम्रो रुम चाहिँ 4 तलामा छ है।
मामा होइन, अब मामालाई यसपालि सपिङ चाहिँ गराउनु पर्छ।
हामी जहिले काम गर्दा तिमीहरूकै लागि त गरिरहेको छ नि। चामल सक्यो मामा, बिल तिर्नु पऱ्यो मामा, हामी अब केही ल्याउँदैनौँ।
होइन लाई। What do you want to say?
Hi, I want to say thank you for your great hospitality and the wonderful surprise. And अब चाहिँ केटीलाई अमेरिका नलगी भएन यार, यत्रो गरिसक्यो होइन। And also Prakash, you too, यो दुईजनालाई धन्यवाद।
Okay, thank you.
अनि के हो नयाँ एप्पल वाच किन्ने कि के हो यार डार्लिङ?
यो
पहिला त कालो पो थियो त यो एप्पल वाच त, रोयो कि के लगेर?
केही गरेको छैन। एप्पल वाच किनेको 80,000को।
यो क्यामेरा चाहिँ कति रुपियाँ गऱ्यो? म त त्यहीमा त यो त $18 पाइन्छ।
एन्ड म यहाँ छु, ब्युटिफुल,
म यहाँ छु न beautiful
black Handsome.
Black handsome.
अनि यस्तो गरेर चक्ले के अरे जेब्रा क्रस हुन्छ हाम्रो।
जेब्रा क्रस, यस्ता जेब्रा क्रस त अमेरिकामा कति देखिन्छ देखिन्छ नि।
कोरियामा पनि छ।
Zebra cross
यता फर्काइदिएको क्यामेरा।
त्यही त भनेको त।
प्रकाश र मेरो चाहिँ स्किन
हामी चाहिँ
प्रकाश नै सेतो छ कि गोरो छ?
ठिक छ।
भान्जामा आइजु।
कस्तो ए मेरो गोरो छ नि, मलाई चाहिँ
हात मात्रै हो, अनुहार चाहिँ के?
अनुहार पनि मेरै गोरो छ ल।
अनुहार त तिम्रो क्लियर भएछ। कोरियामा केले कुन साबुनले धुनु?
अनि माइजूले मेकअप गर्नुभएको छ नि त मामा।
ए मुख धुनु लाउनु पर्यो अलिक
तर
अँ,
अनि हेर्नुपर्छ एकछिन।
माइजूले एकचोटि मेकअप गर्नुभएको छ, अनि त्यही भएर
त्यो पनि फाउन्डेसन सहित होला होइन पार्लरमा
अब मेरो भान्जालाई साँच्चै thank you आज हेल्प गर्नुभएकोमा।
के भान्सासँग आज दिनभरि?
होइन नि, भर्खर भेटेको।
अनि के हेल्प गरेको?
आउनु बित्तिकै क्यामेरामा क्यामेराम्यान होइन त, मेरो
के हो?
क्यामेराम्यान अनि त्यसपछि
क्यामेराम्यानलाई एकदम धेरै धेरै धन्यवाद। क्यामेरामा कस्तो दुःख हुन्छ।
हो
के कतिचोटि रेकर्ड गर्यो, फेरि बन्द गर्यो, फेरि रेकर्ड
त्यही भएर त मैले भयो भयो के प्रकाश भन्नु।
अँ,
गर्यो,
अनि के अरे अस्ति
एक घन्टा जति पुग्यो होला।
झुक्किरहेको।
पूर्णेहरूसँग हिँड्दा चाहिँ कहाँ एयरपोर्ट आएको त्यस दिन चाहिँ? तिमी कहिले आएको अरे? शुक्रबार कि शनिबार? पासपोर्ट त बिहिबारै आइपुगेको रहेछ।
शनिबार।
पासपोर्ट आएको दिनै टिकट काटेर
कामसाम सकेर टाप हाने थैजी पनि टन्नै दियो। कति दियो?
अलिकति भरे देखाउँछु
ओके, हामीलाई पैसा पनि केही दिएन यार, सबै आफ्नो गइरहेको छ।
अरू एकैचोटि।
$4000 तिर्नु छ उसको क्रेडिट कार्डमा।
क्रेडिट कार्डको।
Thank you. Ticket काटेको पैसा।
अनि यसपालि ट्रेकिङ जाने हो नि त मामा?
8 तारिकमा फर्किनु पनि ट्रेकिङ कहिले गर्ने? अब घर जाने हो होइन, काम गर्नुपर्छ घर गएर।
अनि हाम्रो रुम, हाम्रो डेकोरेसन चाहिँ यस्तो छ।
सरिताले मलाई सरप्राइज दिइरहेको छ होइन, उसले चाहिँ पुरा म चाहिँ नि उतै छु साउथ कोरिया भन्यो, म त एयरपोर्टमा लिन बसिरहेको रहेछ।
कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो?
थाहा छ गाइजहरू, मैले त उसलाई चिन्दै चिन्दिनँ सुरुमा त, अनि
तर मलाई चित्तै बुझेन एयरपोर्टको त्यो रियाक्सन है। मैले के के सोचिरहेको थिएँ, अनि लास्टमा त यस्तो रे भान्जासँग लिन गएको त फुल्लियो। अनि त्यसपछि म त भान्जालाई त चिनिनँ।
मैले माइजूलाई नचिनेर नि।
अनि मैले फोटो खिच्ने कि सोचेको, कुदेर आउँदो रहेछ, भयो भान्जा भन्दै।
गुड गुड, दामी डेकोरेसन छ, एकदम राम्रो स्विट रुम लिएको रहेछ।
डेकोरेसन कस्तो छ नि?
नेपालमा यस्तै त हुन्थ्यो रुम होइन, राम्रो छ, स्पेसियस छ।
राम्रो छ त। मैले फर्स्ट टाइम कसैलाई सरप्राइज गरेँ भने तपाईँलाई हो।
हो मलाई हो एकदमै
अनि त्यसपछि फर्स्ट टाइम कोही म एयरपोर्टमा लिन गएको छु भने तपाईँ नै हो।
धन्यवाद। हो
रक्सी खाने अब हामी,
अब के बोलेको बहिनी?
रक्सी खाने अब हामी।
ल
आउनु रक्सी खाऊँ,
त्यस्तो पनि हुँदैन,
आउनु न रक्सी खाऊँ, के हुँदैन।
तिमी खाऊ ल, म चेयर्स मात्रै गर्न सघाउँछु। साँच्चै भन्यो भने मैले अहिलेसम्म नखाएको रक्सी ल तिम्रो प्रमिस ल, मैले खाएको छैन क्या, मैले तिमीलाई त्यतिकै जोक गरेको मात्रै त्यतिखेर।
को खाएको छैन, खाएकै छ।
अब ल भन, तिम्रै हातमा हो ल, बिगार्ने कि बिगार्ने कि राख्ने, ल भन, तिमीले भन ल।
यता यता आउनु न, यता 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 आउनु। ल ल म बिगार्छु तपाईँलाई।
अहिलेसम्म है जति भनेको त्यो जस्ट जोकको लागि मात्रै भने, एक मात्र रक्सी नखाने तर टन्नै किन्ने मान्छे,
ल ल ए ल तपाईँलाई म बिगार्छु, ल बिगार्छु, बिगार्छु, ल तपाईँलाई म बिगार्छु।
त्यस्तो हुँदैन।
हार्ड ड्रिङ्क्स हो,
अहिले मैले भमिट गरेँ भने
भमिट गर्नुहुन्न, थोर थोरै खाने।
भयो कि दिदी, भयो भयो कि भयो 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 भयो, अलिक धेरै भयो कि
ए पानी हाल्नुपर्छ ल गाइज, मलाई
मातिँदैन नि।
पानी नहालौँ ल नेट। के बोलेको बहिनी?
के लास्टै बिग्रिएछ यार।
ए एकछिन एकछिन म हाल्छु, तपाईँ धेरै हाल्नुहुन्छ क्या मेरो फेरि रक्सी। त्यस्तो हुँदैन, यति धेरै हालेछ, मेरो थोरै धेरै हुन्छ।
भयो
म त नेट खाने मान्छे हो।
चेयर्स।
चियर्स। मिठो छ रक्सी।
यो मेटासिट र पानी खाए जस्तो भयो यार। धन्यवाद।
के गरेको? एक मुख खाएर एक मुख रक्सी खाएर मुख पखाल्दैछ भो त जिन्दगीमा।
तिमी खाउ न।
यत्रो रक्सी लिएर राखिरहेको छु,
उसलाई चाहिँ मैले सरप्राइज दिएको थिएँ कि पहिले मैले रक्सी खान्छु भनेर झुक्काइदिएको थिएँ, त्यही भएर हो, तर खाएको होइन।
खाएकै हो। अनि
अहिलेसम्म मैले रक्सी नखाएकै हो र म खान्न पनि। ल बुढिया, यो कुरा चाहिँ आज तिम्रो पनि आज मात्रै पनि अन्तिम दिन रक्सी खाने।
वाउ कस्तो अन्तिम दिन, म त खाइरहन्छु नि।
त्यसरी
खानु न हौ यो रक्सी।
प्लिज
वान चियर्स।
चेयर्स ल।
खानु पऱ्यो नि त। Have a seat here.
Thank you.
खाऊँ न हौ, के साह्रो यार
हेर हेर, धनी मानी भएपछि बिगार्छन्, आर्जुनले कसरी बिगारेको छन् भर्खर थाहा हुँदैछ मलाई, देउपाले कसरी बिगारेको रहेछ, यसरी नै खाउँ न हौ भनेर।
भन्नाले घुस घुस।
होइन के रक्सी के रक्सी बिचरा त्यो देउपा पनि नखाने थियो नि त पहिला म जस्तै,
ए कसरी थाहा भयो तपाईँले चाहिँ?
अनि पछि उसको बुढीले खुवाउँदा खुवाउँदा बिगारेको।
कसरी थाहा भयो? त्यही भएर 1 करोड 90 लाखको रक्सी राखेको। किन सास बढिरहेको त्यत्रो साह्रो?
भात खाएर रक्सी खाएकोले
मिठो छ त।
के पनि खाइदियो ल। यो चाहिँ ठिक्क भएको छ कि कलर हेर्नु कस्तो राम्रो छ।
त्यो त के पानी मात्रै हो,
कहाँ रक्सी खान सिक्यो तिमीले चाहिँ?
सिक्नै पर्दैन नि।